दर्शकवृन्द नमस्कार, म मुक्तिनाथ उप्रेती। कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 9 चितलाङ नाराहिटीमा आइपुगेको छु। विगत 6 वर्षदेखि कृषिलाई व्यावसायिक रूपमा अगाडि बढाइरहनुभएका युवा कृषक हुनुहुन्छ पुरुषाेत्तम लामिछाने। जागिर अनि विदेश जाने मोहलाई चटक्कै छोडेर, त्यो मोहलाई त्यागेर कृषिमै होमिरहनुभएका र कृषिमै भविष्य छ र भविष्य बनाउँछु भनेर कृषिमै सपना देखेर अगाडि बढिरहनुभएका र सफल हुनुभएका युवा कृषक हुनुहुन्छ। उहाँसँग म उहाँकै कृषि फर्ममा आइपुगेको छु। यतिखेर उहाँको यो प्रगति कृषि फर्ममा आइपुगेको छु र नाम अनुसारको उहाँको प्रगति पनि भएको हामीले देखेका छौँ। उहाँसँगको कुराकानी हामी अगाडि बढाउन चाहन्छौँ। नमस्कार हजुर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
निकै खुसी हुनुहुन्छ, के छ कृषिमा कर्म गर्दाको मजा कस्तो आइरहेछ?
एकदम म चाहिँ सन्तुष्टि छु मेरो कृषिप्रति, मलाई चाहिँ सन्तुष्ट मिलिरहेछ।
सन्तुष्टि मिलिरहेछ?
हजुर,
यहाँले व्यावसायिक रूपमा टनेलमा खेती गर्न थाल्नु भएको चाहिँ कति भयो?
मैले 6 वर्ष पुरा भएर अब 7 वर्षमा हिँड्दैछु।
के छ यहाँ सिधै कृषि नै गर्छु भनेर लाग्नुभयो या कुनै सपना थिए जागिर खाने या चाहिँ विदेश जाने ती केही सपना थिए कि सिधै कृषिमै लाग्छु भनेर लाग्नुभयो?
सर्वप्रथम पहिला त म पनि यस्तै जागिरको सिलसिलामा जागिरमा पनि हिँडेँ र पछि 1 वर्षको जुन मलाई साना किसान भन्ने संस्थाले 1 वर्षको लागि चाहिँ इजरायल ट्रेनिङको लागि पठाउनु भएको थियो। त्यसपछि चाहिँ कृषिमा मोह जाग्यो र त्यसपछि कृषि छोड्नै मन लागेन।
ए भनेपछि कृषिमा मोह जाग्यो, छोड्न मन लागेन।
हजुर,
के छ त्यस्तो के छ र यहाँले कृषिलाई नै रोज्नुभयो?
सर्वप्रथम मलाई चाहिँ स्वतन्त्र आफ्नै व्यवसाय, कोहीसँग के भन्छ अरे झुक्न नपर्ने, त्यो कारणले र आफूले गरेको कुरा सक्सेस पनि हुँदै गइरहेछ, सोचेको जस्तो भइरहेछ, त्यो कारणले पनि हो।
भनेपछि यहाँको भनाइबाट भाव के आयो भने कृषि गर्न सकियो भने चाहिँ
हजुर, छ यसमा पनि
कसैसँग चाहिँ समय माग्नु परेन, बिदा माग्नु परेन, हैन?
हाम्रो कृषि फार्म दर्ता भइहाल्छ होइन, गरिन्छ सकेसम्म।
हजुर
मैले चाहिँ त्यसरी स्टाफै राखेर ठुलो भोल्युममा चाहिँ गरिसकेको छैन, यो स्टार्टिङ हो, गर्दैछु।
हजुर हजुर। भनेपछि कति रोपनी गर्नु भएको छ हजुरले?
अहिले मेरो टनेल चाहिँ 7 रोपनीमा छ, अनि खुल्ला खेती पनि 2-3 रोपनी छ।
भनेपछि त 10 रोपनीलाई सानो नि भन्न मिलेन नि।
होइन, अहिले मलाई चाहिँ अहिले यतिले चाहिँ काम पुगिरहेको छैन, अझ पनि धेरै फुर्सदिलो भइरहेको छु म, अझ बढाउनु पर्ने देखिरहेको छु।
ए अझै चाहियो भनेपछि कृषिलाई फेरि पनि मैले प्रश्नलाई थोरै दोहोऱ्याएँ, कृषि नै रोज्नुपर्ने खास कारण के थियो?
सर्वप्रथम मैले भने नि फ्रिडम त एक हिसाबले फ्रिडम हुने भइहाल्यो। अर्काको जागिरमा भनेको हजुरको भनेको दिन बिदा नमिल्ला, भनेको दिन बिरामी भइहाल्ला, सधैँ एकनास होइँदैन नि।
हजुर हजुर
अब यसमा चाहिँ आफ्नै काम हो, सक्दाखेरि गर्दा गर्नै पर्यो, फेरि नगरिकन हुने चिज चाहिँ होइन। एकदम मेहनत चाहिँ बढी नै छ यसमा पनि।
हजुर हजुर हजुर।
र कृषि गर्नुपर्छ। अबको युवाहरू सबैजना विदेशै मात्र भनेर पनि भएन नि, नेपालमा हुनेले अब केही गर्नुपर्छ आफ्नो देशको लागि पनि एउटा
भनेपछि समृद्धि पनि ल्याउनु पर्यो होइन?
पर्यो।
भनेपछि सन्तुष्टि कतिको छ, कमाइ कतिको सन्तोषजनक छ?
मेरो चाहिँ उत्पादन, म चाहिँ विशेष गरी उत्पादनको आधारमा काम गर्छु। अब बजार भाउ भनेको हामीले कराएर रोएर चिन्ता गरेर हुने कुराहरू भएन।
हजुर हजुर।
मैले चाहिँ एउटा बोटबाट 6 किलो गोलभेडा लिन सकिनँ भने म फेलर हो। मलाई चाहिँ पैसासँग हिसाब किताब भन्दा नि आफ्नो उत्पादन चाहिँ मैले सोचे जति आउनुपर्छ मेरो लागि चाहिँ।
भनेपछि प्रति बोट 6 केजी सके बढी होइन? न
हजुर, 6 केजी मिनिमम चाहिँ आउनै पर्छ मेरो, म सफल हुनको लागि 6 केजी चाहिँ मैले पर प्लान्ट लिनै पर्छ।
हजुर हजुर। भनेपछि त्यो टार्गेट गरेर यहाँ अघि बढिरहनु भएको छ र फलाइ पनि समग्रमा सन्तोषजनकै देख्यौँ हामीले होइन?
हजुर हजुर
अब यो यहाँले भन्नुभयो 6 केजी चाहिँ म फलाइनँ भने म फेल भएँ, फेल हुन्छु भन्नुभयो होइन?
हजुर
खास के छ यो समग्रमा हेर्दाखेरि यहाँले आफ्नै सामाजिक सञ्जालमा पनि भिडियोहरू पोस्ट गरिरहेको मैले पाएँ र त्यहीबाटै म प्रभावित भएर आज तपाईँको कृषि फर्ममा आएको छु होइन?
हजुर
बडो रहर लाग्दो छ।
हजुर
अब यो टनेलमा मात्रै नभएर अन्य खेतीहरू पनि यहाँले गर्नुभएको थियो, गर्नुभएको छ, त्यो विषयलाई पनि जोडौँला।
हजुर।
के के विधि अपनाउनु भएको छ यति स्वस्थ छ बिरुवाहरू फलहरू?
अब सर्वप्रथम हाम्रो चाहिँ यसलाई चाहिँ सिस्टमेटिक भन्छ, सबै थोपा सिँचाइदेखि लिएर मल्चिङ सबै कुरा व्यवस्थित गराएको छु मैले।
हजुर
र यसलाई विशेष गरी काँडछाँटमा गोलभेडालाई चाहिँ काँडछाँटमा मध्ये ध्यान दिनुपर्ने हुन्छ।
है, जस्तो काटछाट गर्ने सम्बन्धमा चाहिँ कस्तो अवस्थामा काट्नुपर्ने हो पात?
सकेसम्म हामीले जुन पात डिस्कलर देखिन्छ नि, अर्कै कलरको देखिन्छ नि हरियोभन्दा, सर्वप्रथम त्यो पात फालिहाल्नुपर्छ।
हजुर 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 हजुर।
त्यो भयो भने त्यसले अरूलाई रोग फैलाउँछ, रोग फैलाउनु पाउँदैन।
त्यसो भए भान्जा मैले यसलाई समग्रमा भन्नुपर्दा यहाँको चाहिँ फलाइ उत्पादन यो जुन हामी देखिराखेका छौँ एकदम राम्रो उत्कृष्ट पनि छ, निरोगी पनि हामीले देखिरहेका छौँ।
ल,
समग्रमा यो कति वर्ष बित्यो यही जमिनमा गोलभेडा लगाउनु भयो?
यसपालिबाट 7 वर्षमा हिँड्दैछ। 6 बाली मैले 6 वर्ष मैले उत्पादन लिइसकेँ यही जग्गाबाट।
यही जमिन हो, 6 पटक लगाइसक्नुभयो होइन?
6 वर्ष भइसक्यो। हजुर हजुर।
अब सातौँ पटक पनि यति धेरै उत्पादन त्यही पनि सन्तोषजनकै छ भनेपछि खासमा यो माटोलाई चाहिँ यहाँले कसरी बचाइराख्नुभयो यति धेरै उत्पादन एकको नाश लिइरहनलाई?
सर्वप्रथम अब किसान भइसकेपछि पशु पालन पनि गर्नुपर्ने हुन्छ र मैले चाहिँ गाई पालेको छु। गाईको मल नै मेरो धेरै जस्तो चाहिँ गाईको मलै युज गर्छु मैले।
भनेपछि प्रति रोपनी या प्रति टनेल कति भारी जस्तो प्रयोग गर्नुहुन्छ यहाँले?
मैले 100 मिटरको टनेलको लागि हजुरको लगभग लगभग जान्छ 80 डोको, फेरि बोक्न सकेको ठुलो राम्रै मल हुन्छ, हिलो मल 80 डोको हाल्छु बगो।
80 डोको जान्छ मतलब। भनेपछि गोबरको मात्रा बढी भएको मल चाहिँ यहाँले प्रयोग गर्नुहुन्छ, वर्षेनी प्रयोग गर्नुहुन्छ।
हजुर, 80 डोको। हजुर, वर्षेनी प्रयोग गर्छु।
अनि कृषि चुनको सन्दर्भ चाहिँ के छ प्रयोग गर्ने सन्दर्भ?
यस्तो मैले चाहिँ माटो वर्षैपछि पिएच हेरिरहेको हुन्छु।
हजुर हजुर।
नपुगेको तत्त्वहरू छ, थप्नुपर्ने छ भने मैले त्यही अनुसार गर्छु। तर मेरो आजसम्म मैले 6 वर्षबाट 7 वर्षमा हिँड्यो, कृषि चुन युज गर्नु परेको छैन। प्रत्येक वर्ष मेरो माटो झन् रिफाइन हुँदै आएको छ। मैले मलको डोज बढाउँदै गएको छु।
ए भनेपछि यहाँले माटो जाँच गराउँदाखेरि कृषि चुन प्रयोग गर्नुपर्ने अवस्थै को सिर्जनै भएन
हाम्रो जुन कि गोबर मलको छैन अहिलेसम्म, मैले भएको छैन, परेको छैन अहिलेसम्म।
त्यस्तो है। भनेपछि यहाँको भनाइमा खास चाहिँ माटो सुधार्ने प्रमुख तत्त्व भनेकै चाहिने गोबर मल हो भनेर बुझ्दा भयो है।
हजुर, गोठे मल हो। हजुर, त्यसमा नि विशेष गरी सकिन्छ भने गाईको त हजुरको अझ एक्स्ट्रा हो।
त्यस्तो है।
हजुर
पशु मध्येमा पनि गाईको गोबर मल नै उत्कृष्ट भन्ने यहाँको भोगाई।
हजुर हो।
त्यही त, यति राम्रो छ, निरोगी छ होइन, र उत्पादन चाहिँ अब सातौँ वर्षको भन्नुभएको छ यहाँले होइन।
हजुर हजुर
अब यसरी हेरिराख्दाखेरि चाहिँ छुट्टै आनन्द मिल्ने खालको छ कि। अब यहाँको यो बोट पनि एकदम हल्किएको अवस्था छ है।
हजुर।
अब यहाँ रासायनिक मल चाहिँ कतिको प्रयोग गर्नुभयो?
रासायनिक मल पनि युज हुन्छ हजुरको। अब यो चाहिँ प्रति रोपनीमा भनौँ कि कसरी भनौँ,
हजुर हजुर, प्रतिरोपनीमा।
प्रति रोपनी अब हजुरको 13 किलो डिएपी युज हुन्छ।
हजुर
अब 8देखि 9 किलोको बिचमा एसएसपी युज हुन्छ।
हजुर हजुर
8-9 केजी नै तपाईँको एमओपी हुन्छ।
हजुर हजुर।
र युरिया युज गर्नु पर्दैन, जुन कि हाम्रो गाई भैँसीको गाईको मलमै नाइट्रोजनको मात्रा बढी हुने कारणले युरिया मल छुनै पर्दैन।
ए भनेपछि यहाँले युरिया मल बिनै यस्तो राम्रो बनाउनु भयो
युरिया छुनै मैले अहिलेसम्म युरिया मलै लगाएको छैन, हाल्दा नै हाल्दिनँ।
हो र?
हजुर
ए भनेपछि यहाँको विशेषता चाहिँ सिधै नाइट्रोजन, जस्तै डिएपीमा मिसिएर आउने अलग कुरा रह्यो, सिधै नाइट्रोजन भनेर युरिया मलको बोरा बोक्नु भएको छैन।
हजुर, कहिले पनि छैन। यसपालि 6 वर्षको पालीमा यसपालि त्यही पनि त्यही ओपन खेती लगाएको भएर मकैको लागि किनेको हुँ, नभए मैले युरिया मल अहिलेसम्म बोकेकै छैन।
भनेपछि यो मलकै प्रसङ्ग जोडौँ होइन, सिधै नाइट्रोजन प्रयोग नगर्दा पनि यति राम्रो छ भनेपछि अब के छ यो टनेलमै विशेष महत्त्व दिएको पाइयो होइन, किन यहाँले खुल्ला खेतीलाई भन्दा बढी टनेललाई महत्त्व दिनुभयो?
हजुर हजुर हजुर। सर्वप्रथम टनेल खेती गर्नुमा चाहिँ अब हजुरको उदाहरणको लागि आजकै दिन कुरा गरौँ। यसरी झरी बादलको बेलामा पनि सब काम रोकेला भन्ने भएन, हाम्रो बाली बिग्रिएला भन्ने भएन
हामी आफै कुरा गर्न पाइरहेको छौँ भित्र बसेर होइन।
सर्वप्रथम। अनि त्यसपछि हाम्रो जुन मल खादहरू हामीले युज गरेको राखेको मल खादहरू पानीले बगाएर लाने डर भएन हामीलाई।
हजुर हजुर
र हाम्रो घाम पानीबाट जोगिएपछि हाम्रो सामान जहिले पनि उत्कृष्ट राम्रो नै निस्किने भयो।
हजुर हजुर। जस्तै यहाँले मल्चिङ पनि गरेको देख्यौँ हामीले यहाँ होइन।
त्यो कारणले हजुर
अब कतिपयले चाहिँ टनेल हो, टनेलभित्र चाहिँ मल्चिङ किन गर्नु पर्यो र भनेर नगरेको पनि हामीले पाएका छौँ। यहाँले चाहिँ मल्चिङ गरिरहनु भएको छ। खास के छ टनेलभित्र मल्चिङ गर्नै पर्ने आवश्यकता र यसको महत्त्व बताइदिनुहोस् न।
मल्चिङको बिरुवाको लागि मल्चिङ आवश्यक छ एकदम सर्वप्रथम।
हजुर
अब यसले हजुरको सर्वप्रथम घाँस एउटा मान्छेले चाहिँ भन्छन् घाँस एउटाको रोक्नको लागि मात्र त हो नि मल्चिङको काम भन्छन्, त्यो मात्र होइन, यसको फाइदाहरू धेरै छ।
हजुर हजुर
अब हाम्रो यो थोपा सिँचाइको लागि पनि एकचोटि पानी दियौँ भने हामीले 10 दिन समय हेरेर मौसम हेरेर 8-10 दिनमा चलाउँदा पनि भयो।
हजुर
र मल के भन्छ अरे तपाईँको बाष्पीकरणको कारणले अटोमेटिकै उसलाई चिस्यान पुऱ्याइरहेको हुन्छ।
हजुर
उसले घाम लाग्दाखेरि नि हिट हुन्छ, तर यहाँ पसिना आउँछ, त्यही पसिनाले नै उसलाई चिसोपन आफै मेन्टेन गरिरहेको हुन्छ अहिले।
है, भनेपछि मल्चिङ अनिवार्य नै ठान्नु भएको छ यहाँले।
हजुर हजुर, यो हामीले सजिलोको लागि मात्र होइन, बिरुवाको लागि पनि फाइदाजनक छ यो।
हजुर, यहाँले यसरी लटरम्म फलिरहेको हामीले देखिरहेका छौँ, पाकिरहेको पनि छ, पाक्ने क्रममा पनि छ। अहिलेसम्म कति पटक टिप्नुभयो यहाँले
आजबाट यो 3 चोटिमा हिँड्यौँ हामी आजबाट, आज टिप्दाखेरि।
है? तर फल अत्यन्तै राम्रो छ, साइज पनि एकदम राम्रो छ है।
हजुर
अब यो निरोगी बनाउन चाहिँ यहाँले के के सावधानी अपनाउनु भयो? कतिपय चाहिँ अब यो पालि है समग्रमा मैले धेरै ठाउँमा हेरेँ डडुवा धेरै लागेको होइन, कतै ओइलाउने रोगहरू देखिएको, फुलहरू सुक्ने झर्ने पनि भइराखेको छ।
हजुर हजुर
यहाँकोमा त्यो समस्या खासै हामीले पाएनौँ होइन।
हजुर
यो रहस्यलाई चाहिँ यहाँले एकदम नलुकाइकन क्या कतिपय कृषकहरूले चाहिँ आफ्नो अनुभवलाई सेयर गर्नुहुन्न, भन्नै हुँदैन, भन्दै गयो भने त फेरि उत्पादन धेरै हुन्छ, उत्पादन धेरै भएपछि हाम्रो भाउ आउन भन्ने कृषकहरू पनि छन्।
हजुर हजुर
यहाँले चाहिँ एकदम नढाँटी भन्नुपर्दा खास के के विधि अपनाउनु भयो यति निरोगी बन्नुमा के छ रहस्य?
हजुर। सर्वप्रथम अब रोपेदेखि नै हामीले यसको मल खाददेखि लिएर कटिङमा ध्यान पुऱ्याउनु पर्ने हुन्छ। अब रोग लाग्न दिनुभन्दा अगाडि नै हामीले चाहिँ लाग्ने नदिने उपायहरू अपनाउनु पर्यो।
हजुर हजुर,
सर्वप्रथम जुन कि एउटा पात डढेको देख्न साथै त्यो पात फालेर डढो लगाइसकेपछि मात्र, रोग लागिसकेपछि मात्र चलाउने होइन कि विषादीहरू। हजुरको त्यो हुनुभन्दा अगाडि नै हामीले मौसम हेरेर काम गर्न सक्नुपर्छ टमाटरको लागि।
भनेपछि लक्षण देखिने बित्तिकै निगरानी गर्नु पर्यो है।
हजुर, सर्वप्रथम टमाटरको लागि चाहिँ मौसम हेरेर काम गर्न सक्नुपर्छ। कति बेला डढो लाग्छ भन्ने कुरा हामीले मौसमको आधारमा लाग्नुभन्दा अगाडि नै स्प्रे गर्न सक्यौँ भने त्यो रोकिन्छ।
रोग किराहरूको लक्षण चाहिँ कसरी पत्ता लगाउनुहुन्छ यहाँले?
रोग किराहरूको अब देखिन्छ नि, अब लिफ माइनर भयो भने हजुरको देखाइहाल्छ उसले, अब टुटा लाग्यो भने थाहा पाइहाल्छौँ होइन। त्यो चाहिँ त्यति बेला चाहिँ यो अवस्था आइसकेपछि टुटाको प्रकोप त्यति हुँदैन। अब हामीले जोगाउने भने यसलाई डढुवाबाट मात्र हो। जबकि त्यो पात कटिङ गर्नुभन्दा अगाडि नै हो टुटाले सताउने चाहिँ, त्यति बेला हामीले काँटछाँट समयमै गर्न सक्नुपर्छ।
हजुर, जस्तै कतिपय कृषकहरूले चाहिँ सामान्य डडुवा लागेको हुन्छ, डढेको पातभन्दा अन्य पातहरू पनि काटेर पुरै छ्याङ्गै बनाइरहनु भएको छ, त्यो सही हो या गलत के छ?
यस्तो हजुर, यो चाहिँ गलत हो, किनकि जुन कि बिरुवाले खाना आफ्नो खाना बनाउने भाँडो बनाउन यही नै हो।
हजुर हजुर हजुर
अब यसको स्टेज उमेर हेर्दै आफूले चाहिँ पात कटिङ गर्नुपर्छ। अब सानै बिरुवाको डढो लाग्यो, अब लागेपछि त काट्नै पर्ने भयो होइन। अब त्यो बिरुवा कहिले पनि हेल्दी हुँदैन, उसले आफूले दिनुपर्ने उत्पादन दिनु सक्दैन,
हजुर, तर अनावश्यक पात काट्नु चाहिँ भएन।
भएन। यसको अब यो हेर्नुहोस् त, अब यो 2 दिनमा यो लेभलसम्म मैले काट्छु, 3टा पात। अब फेरि यो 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 चाहिँ 2 दिनभित्र फेरि मैले फाल्छु।
हजुर हजुर,
जब हामीले एकचोटि हार्भेस्ट गर्छौँ पातको अवस्था हेरेर अनि पात फाल्दै जाने हो क्या।
है। तर यहाँको यो निकै लच्किरहेको लर्किरहेको पाएका छौँ हामीले यो होइन, यो खास यो के छ, फल अत्याधिक भएरै हो या अरू के तालमेल नमिलेर हो?
हजुर,
हामीलाई यो हिँड्न पनि गाह्रो भइरहेको अवस्था छ यहाँनिर।
यस्तो अब यो टनेल अलिकति हाइट पनि छ, यो चाहिँ हजुरको 9 फिटको हाइट छ होइन।
हजुर हजुर,
अनि डोरीकै भरमा अडिनु पर्ने चिज हो नि त यो, जसरी पनि लच्केर आइहाल्छ क्या। फेरि पोलिवायरहरू युज हुन्छ हाम्रो माथि चाहिँ, त्यो चाहिँ घाम लागेको बेलामा तन्किँदो रहेछ।
ए हजुर हजुर,
अनि यो प्रत्येक साल हजुरको तन्किँदै आउँदो रहेछ यो।
तन्किँदै आउनु। ए भनेपछि त्यसलाई हामीले फन्को मार्नु पर्ने पनि आवश्यकता हो कि कतै है?
होइन, यो फन्को मारे पनि हजुरको यो लच्के त लच्किएको वेटको कारणले यो आइहाल्छ। यो सिधा हुने हो भने त अहिले हजुरको यो लगभग 7 फिट त अहिले भइसक्यो त, यति लच्किया भएर मात्र हो नि।
भनेपछि 7 भएपछि ए ए ए ठिक ठिक। अब के छ, कृषिलाई अब निरन्तरता दिनुहुन्छ कि केही वर्ष गरिहेरौँ अनि त्यसपछि छोडौँ या नगरौँ भन्ने पनि मानसिकता बोक्नु भएको छ कि अब मैले सकुन्जेल जानुन्जेल शरीरले धानुन्जेल चाहिँ कृषि गर्छु भन्ने छ यहाँको?
यो त मेरो अब माटोसँगै मित लाग्छु। अब आफ्नो पाखुरा चलेसम्म, आफ्नो शरीरमा के भन्छ अरे तागत भएसम्म चाहिँ कृषि पेसालाई चाहिँ छोड्नेवाला छैन।
छोड्नुहुन्न? ए छोड्नुहुन्न?
बरु अब अर्को सालबाट चाहिँ मेरो टनेलको क्षमता बढाउँछु बरु।
ए अझ बढाउँदै हुनुहुन्छ?
हजुर, मेरो चाहिँ 1000 मिटरमा गर्ने प्लानिङ हो। अब सम्भवतः अर्को वर्षसम्म सम्भव होला।
ए अझै चित्त बुझिरहेको छैन, यतिले पुगेन।
छैन, पुगेन।
दर्शकवृन्द, हामी यतिखेर युवा कृषक पुरुषाेत्तम लामिछानेसँग कुराकानी गरिरहेका छौँ र उहाँकै कृषि फर्म प्रगति कृषि फर्ममा रहेर कुराकानी गरिरहेका छौँ र नाम अनुसारको काम उपलब्धि पनि हामी देखिरहेका छौँ, प्रगति पनि देखिरहेका छौँ र समग्रमा हेर्दाखेरि यसपालि चाहिँ 7औं वर्षमा हो भनिरहनु भएको छ र पनि यति उत्पादन हुनु भनेको एकदम खुसीको कुरा हो। र मल्चिङ पनि लगाउनु भएको छ, कतिपयले मल्चिङ गर्नुहुन्न, उहाँको भनाइ हामीले बुझिहाल्यौँ। अब यो खुल्ला खेती भन्दा टनेल खेतीमै यहाँको आकर्षण बढिरहेको हामीले पायौँ होइन।
हजुर हजुर
अब के छ, खुल्ला खेतीलाई बिस्तारै छोड्दै टनेलै बढाउँछु भन्ने जस्तो कुरा आइसकेको छ होइन।
हजुर
अब के छ यहाँको अनुभवमा, सुरुमा त लगानी त अलिकति चर्कै हुन्छ टनेलमा है, अनि पछि पछिका दिनहरूमा क्यालकुलेसन गर्दा चाहिँ के पाउनुभयो यहाँले?
हजुर। पहिलो वर्ष चाहिँ अब लगानी चाहिँ धेरै चाहिन्छ यो टनेल खेतीको लागि। दोस्रो वर्षदेखि हाम्रो खर्च भन्नेपछि आउँदैन कि, आफ्नो बिउ बिजन बाहेक खर्च पनि आउँदैन। यो दीर्घकालीन हुन्छ। पहिलो वर्ष चाहिँ लगानी ठुलो देखे तापनि दोस्रो वर्षदेखि हाम्रो खर्च भनेको एकदम घट्दै जान्छ।
ए भनेपछि खर्च घट्दै जाने क्रममै हुन्छ होइन, नाफा बढ्नु हो।
खर्च घट्नु भनेको नै हाम्रो नाफा बढ्नु हो नि होइन। अब हजुर
हजुर। अब कतिपय युवाहरूले चाहिँ देशमा रोजगारी भएन, समस्या छ, कमाइ राम्रो भएन भनेर दिनानुदिन परदेशी रहेको अवस्थामा यहाँ चाहिँ अझै म खेती बढाउँछु भनिरहनु भएको छ होइन।
हजुर हजुर।
ती हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो परदेशी रहनु भएको छ, नेपालमा निकै गाह्रो छ, भविष्य छैन भनेर उहाँहरूलाई के अनुरोध छ यहाँको?
होइन, अब हामीले अवसर खोज्नको लागि मात्र बाहिर पुगेका हौँ, अरू गरेका हौँ। सम्भावना जति यथाह छ गर्नुपर्छ, सम्भावना अथाह छ। नेपालमा बसेर नहुने केही पनि छैन, हुन्छ। यो त एउटा फेसन जस्तो भइरहेछ, रामी पनि गयो, श्यामी पनि गयो, म पनि जानुपर्छ भन्ने एउटा मान्छेको एउटा लहर त्यस्तो छ।
भनेपछि विदेश नगए इज्जतै जान्छ भन्ने जस्तो पनि कतै कतै
एउटा अबको कन्डिसनमा त बिहे नै नहुने, बिहे नभएको मान्छेको विदेश नजानेको त बिहे नै नहुने कन्डिसन पनि आइसकेको छ त नेपालमा।
त्यस्तो पनि छ।
विदेश गएको मान्छे चाहिँ जस्तो सुकै होस्, उसको बानी व्यवहार आचरण जस्तो सुकै होस्, ऊ चाहिँ बेटर राम्रो हुन्छ। यहाँ नेपालमा गएर मान्छेलाई चाहिँ अलिकति कृषि पेसालाई चाहिँ हेलाको रूपमा लिइएछ।
हजुर। ए अझै पनि त्यो छ है। अब हेलाको कुरा गर्नुभयो, ती हेला गर्नेहरू नै कृषिमा आइरहँदा चाहिँ कस्तो लाग्छ यहाँलाई?
एकदम खुसी लाग्छ, किनकि उहाँहरू अन्तिममा जोडिनु पर्ने त देशमै हो, कृषिमै नै हो नि, अरू उपाय छैन नि। सधैँ अर्काको देशमा भने जस्तो हुँदैन। जाँदा मान्छेले चाहिँ सोध्छन् बाहिर एकदम सहज होला, सहज रूपमा यसै हामीले गोलभेंडा फला जस्तै पैसा फल्ने होला, टिप्ने होला सोध्छन्, तर त्यो होइन।
हजुर हजुर,
जो गएर विदेशमै बस्ने मान्छेहरूको पनि कुरा सुनिन्छ, साथीहरूको पनि कुरा सुनिन्छ नि। जो जानु भएको छ नि उहाँहरूले चाहिँ अब आफूभन्दा पछाडिको पिँढीलाई चाहिँ नआउनु होला, यहाँ पनि गाह्रो छ, त्यस्तो सन्देशहरू पनि आइसकेको छ।
आइसकेको छ है।
हजुर,
अब यहाँले यसरी कृषि गरिराख्दाको अवस्थामा अनुदान जुन छ, कृषि अनुदान कतिको हात पार्नु भएको छ?
मैले पहिलो वर्ष मलाई जुन कि बाटो देखाउने बेलामा मैले एक अनुदानको फर्म भरेको थिएँ, त्यो वर्ष नै मैले अनुदान हाम्रो कृषि प्रधानमन्त्री आधुनिकीकरण भन्ने उसबाट चाहिँ जोन भन्छौँ नि हामीले, त्यहाँबाट चाहिँ पहिलो वर्ष मैले 100 मिटर टनेल पाएँ।
हजुर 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 हजुर
त्यहाँबाट नै मलाई एउटा बाटो जे होस् मैले गर्नु खोजेको कुरा मलाई बाटो देखाइदिनु भयो सरकारहरूले होइन। त्यहाँदेखि मलाई चाहिँ मोह बढ्यो क्या, जबकि मसँग टनेलै थिएन।
हजुर हजुर,
पहिलो वर्ष नै टनेल जे होस् आफूले गर्छु भनेर, टनेल खेती गर्छु भनेर गरेकै वर्ष मलाई पऱ्यो। त्यहाँदेखि अब मलाई आफ्नो काममा
सफलता मिल्यो भनौँ न।
सफलता पनि मिल्यो र अनि यसलाई विस्तार गर्दै बिस्तारै अगाडि बढ्दैछु।
भनेपछि अहिले पछिल्लो क्रममा चाहिँ अनुदान कतिको पार्नु भएको छ?
छैन, मैले कुनै कुनै संस्थाबाट अनुदान अहिले अब किनकि आफूलाई मलाई बाटो देखाइदिनु सक्नुभयो, अब मैले अनुदान बेसिसमा पनि काम गरिनँ, किनकि अब एउटा रियल कृषकले अब हामी स्टाफ पनि छैन, आफ्नै काम गर्दा भ्याइ नभ्याइ हुन्छ। अब त्यो अनुदानको लागि कागज बोकेर हिँड्दाखेरि यता आफ्नो बाली बिग्रिन्छ, हामी भ्याउँदैनौँ त्यसो अनुदानको लागि।
त्यो कतिपयले झोलाका कृषक भन्ने एउटा शब्द चाहिँ अहिले भाइरल भइरहेछ।
हजुर,
झोलाका कृषक भनेको चाहिँ फाइल बोक्ने, अनुदान मिलाउने, तर फिल्डमा आउँदा प्रमाणित नहुने, तैपनि त्यस्ताहरूले पनि आफूलाई कृषक हो भनेर अनुदान कुम्ल्याएको भन्ने खबरहरू धेरै आइरहेको छ होइन।
हो हो, हजुर।
अब त्यस्ता कृषकहरूलाई चाहिँ के भन्नुहुन्छ ती झोला मतलब झोलाका कृषकलाई?
अब रियल हामी जो सत्य कर्ममा लागेका छौँ उहाँ हाम्रो शुद्ध बेमानी, हाम्रो शुद्ध नाम बेच्ने काम हुन्छ। कृषकको नामै मुसियो नि त, झोला बोक्ने भए पनि साँच्चै कृषक भए पनि सकेसम्म यस्तो गर्नु उचित पनि होइन र यो कुनै दिन उहाँहरू पछुताउनुपर्छ।
हजुर हजुर।
यो कुराले सधैँ एकनास समय हुँदैन,
भनेपछि यो काम चाहिँ अनैतिक नै हो भन्ने चाहिँ यहाँको ठहर हो है।
अनैतिक हो। जो दुःख गर्छ, जो माटो घुलमिल हुन्छ उसले त्यो समय पनि हुँदैन। रियल कृषकसँग सबभन्दा पहिला झोला बोकेर हिँड्ने र फेरि हाम्रो अलिकति झन्झट पनि छ।
हजुर हजुर।
अब जो पेसै त्यही गरेर हिँड्छ उसँग त्यही पेसा नै हो, त्यही काम गर्नलाई उसले समय निकाल्छ, झोला बोक्छ, कागज मिलाउँछ, पैसा लिन्छ। अब हामी त डोको बोक्नुपर्छ।
है हजुर,
हेर्नु, आज गोलभेडा टिप्नु छ, आजै अब अनुदानको लागि अन्त बोलायो भने त मैले त बाली बिगार्न सक्दिनँ।
गाह्रो छ है।
हजुर
भनेपछि अब यति उत्कृष्ट उत्पादन लिइरहनु भएको ठाउँमा बसेरै हामी कुराकानी गरिरहेका छौँ। यति रहर लाग्दो, लोभ लाग्दो छ। बारम्बार एउटै जमिनमा लगाउँदा पनि यहाँले चाहिँ माटो चाहिँ बचाउन जान्नु भएछ भन्ने बुझेँ मैले होइन।
हजुर
माटो बचेकै कारण, माटोको क्वालिटी नघटेकै कारण यसरी लगातार एउटै जमिनमा यसरी उत्पादन भइरहेको छ। यो अन्य कृषकले पनि बुझ्न जरुरी छ। जस्तै काम गर्दै जाने क्रममा यहाँ त निकै उत्साहित हुनुहुन्छ, अझै अझै बढाउँछु, अझै चाहिँ होइन थप्छु भनिरहनु भएको छ।
हजुर
यो उत्साह उमङ्ग बटुलिरहनु भएको छ र यसरी कृषि गर्दै रहँदाखेरि कहीँ कतै सङ्घ संस्थाबाट चाहिँ हौसला दिने होइन, पुरस्कार दिने, त्यस्तो पनि कतै अवसर, पुरस्कार पाउने अवसर पनि मिलेको छ कि यहाँलाई?
हजुर। गत साल 2 साल अगाडि हाम्रै नगरपालिकाबाट चाहिँ अगुवा कृषक भनेर एकचोटि भएको थियो, त्यसमा त्यही नगरपालिकाबाट एकचोटि सम्मान भएको छ। अब यस हाम्रो साना किसान यस संस्थाबाट, हाम्रो संस्थाबाट पनि सम्मान भएको छ।
भनेपछि कृषिमा यहाँको योगदानलाई देखेर विभिन्न सङ्घ संस्थाहरूले, कृषि शाखाले पनि हौसला दिने काम, मतलब पुरस्कृत गर्ने काम उहाँहरूबाट पनि भएको छ।
भयो। हजुर, हामीलाई चाहिँ ऊर्जा मिल्दो रहेछ कि कृषकलाई त अब ऊ अन्दानै त चलाउँदैनौँ भने हामीले अब यो कुराले चाहिँ अझ मनबल बढ्दो रहेछ क्या। अझ मैले के गर्नुपर्छ, अझ मैले गरेको पुगेको छैन भन्ने एउटा जोस हुन्छ नि भित्रैबाट।
हजुर हजुर।
अझ मैले योभन्दा बढी गर्नु पाएँ भने अझ म राम्रो हुन्छु, अझ बढी मान्छेले चिन्छन् होइन, मलाई चाहिँ त्यो लाग्छ।
हजुर हजुर। भनेपछि अब यतिखेर कस्तो छ भने समाजमा एउटा थोरै थोरै विकृति सबैलाई नभनौँ होइन, जो त्यस्ता छन्, जस्तै यहाँ चाहिँ निरन्तर कृषिमा हुनुहुन्छ।
हजुर
अब कतिपय चाहिँ कस्तो छ भने अब अहिले झरी परिरहेछ, यहाँलाई भ्याइ नभ्याइ छ, यहाँको परिवारै टनेलमा खटिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
कतिपयले चाहिँ अब आज झरी पर्यो, अब आजको दिन भनेको चाहिँ रिल्याक्स गर्ने हो भन्ने होइन, ड्रिङ्क गरिदिने, मौसमले च्यालेन्जै गर्यो भनिरहेको अवस्थामा पनि युवाहरू छन्।
हजुर हजुर हजुर
यहाँ चाहिँ फेरि पुरै व्यस्त हुनुहुन्छ होइन।
हजुर
उहाँहरूलाई चाहिँ सकारात्मक रूपले सल्लाह सुझाव दिनुपर्दा कस्तो सल्लाह दिनुहुन्छ?
हजुर।
कामै छैन भनेर जो हिँडिरहनु भएको छ।
सर्वप्रथम काम जति पनि छ, चिया गफ गरेर मेरो लागि चाहिँ हुनेवाला गफ गरेर पैसा आउँदैन, तरकारी खेती गर्नुपर्छ, जे गरे पनि काम गर्नु पर्यो, पैसा आउँछ। अब यहाँ त हाम्रो त चिया पसलमा जानुपर्छ अनेक कुरा सुन्नलाई होइन, युवाहरू भेट्नलाई हाम्रो कि बाहिर कि विदेश जानु पर्यो कि चिया पसलमा जानु पर्यो होइन।
हजुर हजुर
त्यहाँ कुरा भइरहेको हुन्छ, फेरि करोडको लाखौँको कुरा भइरहेको हुन्छ, अर्काको कुरा भइरहेको हुन्छ क्या।
हजुर हजुर।
आफू कसरी गर्ने, हामीले कुरा गरेर पैसा आउँदैन, हामीले काम गर्नु पर्यो, कामको खेती गर्नु पर्यो। यहाँ त कुराको खेती बढी हुन्छ, कामको खेती काम गरे पो पैसा आउँछ त होइन, कुराको खेतीले त पैसा आउँदैन, कुराको मात्र बढी खेती हुन्छ। अब त्यही हो।
भनेपछि कुराको खेती होइन, कामको खेती गर्नु पर्यो होइन त?
हजुर, तरकारी खेती गर्नु पर्यो, जुनैसुकै होइन, फलफुल खेती गर्नु पर्यो यहाँ हुने आफ्नो मौसम अनुसारको।
हजुर हजुर। भनेपछि कुरा ठुला गरेर भएन, काम भनौँ न, काम ठुला गरौँ, कृषिका कर्म ठुला गरौँ होइन।
हजुर हो, बरु टिम त्यस्तो टिम छ भने हामी कसरी एक्लैलाई आँट छैन भने बरु हाम्रो ग्रुपमा 3 जना 4 जना कसरी गर्ने हो होइन। छ त सम्भावना हतार छ त, यत्रो जमिनहरू बाँझा छन्, सब भएभरका युवा जनशक्ति जति सबै बाहिर हेर्नुहोस्।
हजुर हजुर।
अब यो
है, अब यहाँको उत्साह उमङ्गलाई सम्मान गर्नै पर्छ, निकै उत्साहित हुनुहुन्छ।
हजुर
उमङ्ग पनि भरिरहनु भएको छ। यहाँले कृषिमा लागेर गरेका प्रगतिहरू यही हो भनेर नभने पनि भन्न मिल्छ भने भनिदिँदा नि भयो, भन्नै पर्छ भन्ने पनि छैन।
हजुर हजुर।
तर मैले यो चाहिँ उपलब्धि गरेँ भन्ने जस्तो खालको त्यस्तो केही छ?
सर्वप्रथम मैले त मनोबल उच्च, किनकि यसबाट मनोबल मेरो झन् बढेको छ। मैले चाहिँ स्ट्रक्चरतिर भन्दा पनि मेरो चाहिँ अझ जहाँ खेतबाट कमाएको खेतमै लगानी हुँदै जान्छ मेरो चाहिँ।
भनेपछि खेती बढाउँदै गइरहनु भएको छ।
हजुर, म त बढाउँदै जान्छु।
जस्तै कृषिबाट जग्गा जमिन जोड्ने, घर बनाउने,
होइन, मैले चाहिँ उत्पादनशीललाई मात्र, मैले उत्पादनै गरेर कमाएको पैसा हो, म उत्पादनशीलमा मात्र लगाउँछु। घर गाडी जग्गा भनेको चाहिँ जबकि आफूलाई पैसा पुगिसकेपछि बल्ल लगानी गर्ने ठाउँ हो।
हजुर, भनेपछि क्रमिक रूपमा यो कृषिलाई बढाउँदै बढाउँदै लाने।
म चाहिँ जसरी आफ्नो लाने र एउटा उद्योगकै रूपमा मैले चाहिँ आफू त यसै रोजगार भइहालेँ, सकेसम्म 8-10 जना अघि नै हजुरले भने जस्तो चिया पसलमा गफ गरेर जाने बस्नेहरूलाई नै भोलिपल्ट बिहान आइज नि त म 15,000 तलब दिन्छु भन्न सक्ने अवस्थामा पुग्ने हो 2 वर्षपछि।
भनेपछि अब जागिर खोज्ने, काम खोज्ने होइन, पुरुषाेत्तम लामिछानेले चाहिँ अब जागिर दिने चाहिँ सपना देखिरहेछ, रोजगारी दिने सपना।
हो, मैले चाहिँ सकेसम्म चाहिँ माटोबाट आएको पैसा माटोमै लगानी गरिरहेको छु अहिलेसम्म।
भनेपछि हरेक वर्ष जे जति सकिन्छ उत्पादन बढाउने, जग्गा जमिन थप्ने, होइन?
हाम्रो भनौँ न कमाइ खाने भाँडो बढाउने, अब यो हाम्रो त एउटा भाँडो हो नि त होइन।
ठिक ठिक,
अब यसलाई नसकेला, अहिले त परिवारले मात्र गरेका छौँ। अब ठुलो मात्रामा गएपछि एउटा कम्पनी जस्तो हुन्छ, दुई चारजनालाई रोजगारी गाउँमै बसेर रोजगारी दिन सकियो होइन।
हजुर हजुर।
उहाँहरूले पनि के भन्छ केही सिक्ने मौका पाउनुभयो, म कहाँ काम सिकेर गएर उहाँहरूले पनि भोलि बिहान त्यस्तै गर्न सक्नुहुन्छ होइन।
अब हामी यो कुराकानीलाई बिस्तारै छोट्याउँदैछौँ, होइन?
हजुर
जस्तै यहाँले आफ्नो अनुभव कोही कतिले सोध्लान्, बुझ्न खोज्लान्, सिक्न खोज्लान्, होइन?
हजुर
अब म आफै पनि निकै उत्साहित छु तपाईँको कार्यबाट। तपाईँको एउटै जमिनमा लगातार यसरी गोलभेडा खेती, फेरि त्यही पनि लोभै लाग्दो छ क्या यहाँको समग्रमा हेर्दाखेरि, होइन?
हजुर हजुर।
अब कतिपयको भनाइ के छ भने आफूले जानेको कुरा लुकाउने के, नभनिदिने खालको, त्यो तपाईँमा के छ त्यो?
यस्तो सर्वप्रथम ममा त्यो कदापि हुँदैन। यो भनेको एउटा ज्ञान हो, ज्ञान जति बाँड्यो त्यति बढ्ने चिज हो। म फिल्डमै गएर फेरि यस्तो व्यस्तता भएको कारण पनि होइन, म फिल्डमै गएर यसो गर्नुपर्छ, यसो हेर्नुपर्छ, यो भएको छ यो गर भनेर मैले सम्पूर्ण आफूले जति जानेको छु नि त्यो कुरा चाहिँ म कदापि लुकाउने छैन।
भनेपछि जसले चासो राखेर तपाईँसँग सिक्न खोज्नुहुन्छ, बुझ्न खोज्नुहुन्छ, होइन?
हजुर हजुर। म कहाँ आउनुहुन्छ, मैले काम गरिरहने हेर्नुहुन्छ, तेरो यस्तो भयो मेरो किन भएन भन्नुहुन्छ, तपाईँले के कमी भएको छ, मैले उहाँहरूलाई सुझाव दिन्छु, त्यही अनुसार चल्नु भएको छ, उहाँहरूको पनि राम्रै भइरहेछ।
हजुर, भनेपछि अब जो जति नयाँ आउन खोजिरहनु भएको छ, नयाँ कृषकहरू मतलब कृषिमा जोडिन चाहनु भइरहेको छ, उहाँहरूलाई चाहिँ यदि आवश्यक ठान्नुभयो भने आफ्नो अनुभवलाई चाहिँ नलुकाइकन सेयर गर्नुहुन्छ।
एकदम एकदम म चाहिँ आफूले जानेको कुरा चाहिँ कहिले पनि लुकाउनेवालामा छैन। उहाँ जो कसैको मनमा होला नि त म पनि यस्तो टनेल खेती गर्छु तर मलाई केही ज्ञान छैन, केही कुरा आइडिया छैन भन्ने जो त्यस्तो मनमा लिएर बस्नु भएको छ भने म आफूले जानेको सिप चाहिँ मैले उहाँहरूलाई सिकाउँछु। मलाई कुनै चार्ज पनि लाग्दैन, मलाई समय मिलेको समयमा म गएर आफूले जानेको कुराहरू चाहिँ म सम्पूर्णलाई सिकाउने गरेको छु।
यहाँको अमूल्य समय दिनुभयो। यहाँ चाहिँ कृषिमै अहिले व्यस्त हुनुहुन्थ्यो, होइन? गोलभेडा टिप्ने काम पनि गरिरहनु भएको थियो। यहाँ पनि अलि पर पनि हामीले हेर्न आयौँ, त्यहाँ पनि राम्रै बनाउनु भएको रहेछ। समग्रमा आफ्नो अनुभव सेयर गरिदिनु भयो, होइन?
हजुर
अमूल्य समय पनि दिनुभयो। यहाँ जस्तो युवा कृषकको देशलाई खाँचो छ, यो उर्वर भूमिलाई अझै उर्वर बनाउँदै यहाँबाट चाहिँ सम्भावनाको खोजी गर्दै देशमै केही गरौँ भनेर लागिरहनु भएको छ।
हजुर,
यहाँ जस्तै युवा कृषकको देशलाई खाँचो छ। आफ्नो अमूल्य समय दिनुभयो, आफ्नो अनुभव हामी सामु प्रस्तुत गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।